यतिखेर अब्दुल खानसँग छौँ। जनमत पार्टी फुट्यो। अब्दुल खानजी,
हजुर,
जनमत पार्टी फुट्यो होइन आधिकारिक रूपमा?
त्यो विषयमा मलाई थाहा छैन हजुर, खासै मलाई जानकारी छैन। त्यस्तो खेलमा म छँदै छैन, त्यस्तो म गर्नै सक्दैन। जुन जनमत पार्टीलाई मैले जोडेर बनाएको हो, जनमत पार्टीको लागि रगत र पसिना दुवै बगाएर बनाएको, त्यस्तो पार्टीलाई चाहिँ फोड्ने, त्यो पार्टी फोड्ने त्यो मेरो चाहना पनि छैन, म त्यो गर्न पनि सक्दैन।
होइन, हिजो अस्ति तपाईँ पार्टी फोड्नुपर्छ भनेर लाग्नुभयो, फेरि अहिले आएर कसरी ब्याक हुनुभयो क्या?
होइन होइन हजुर, म कहिले पनि पार्टी फुटोस्, होइन होइन हजुर, होइन, कसले भन्यो तपाईँलाई यो गलत?
तपाईँले हस्ताक्षर गरे होइन भने अब्दुल खानजी, तपाईँ पनि दोहोरो नीतिमा हुनुभयो, दोहोरो चालमा, डबल स्ट्यान्डमा।
होइन हजुर, यो गलत समाचार, गलत म्यासेज तपाईँले पाउनुभयो होला। म त्यस्तो खेलमा छैन। तथापि साथीहरूले भन्नुभएछ, पटक पटक भन्नुभएछ, तपाईँ लिडिङ गर्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ गर्छौँ, सहयोग गर्छौँ। तर म त्यस्तो काममा लाग्न सक्दैन, मेरो क्यापासिटी छैन, त्यो क्षमता मसँग छैन, त्यस्तो काममा गर्न सक्दैन। जुन जनमत पार्टीलाई मैले बनाए सबै कुराहरू बगाएको हो, म मेरो त्यसमा कुनै संलग्न।
जनमत पार्टी फुटिसकेपछि तपाईँ सीके राउततिरै हुनुहुन्छ।
जनमत पार्टीबाट राजीनामा गरिसकेको छु हजुर, म छैन, अहिले म स्वतन्त्र रूपमा छु होइन। तथापि जनमत पार्टीको म शुभचिन्तक हुँ। सीके राउतजी मेरो आदर्श हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु र जनमत पार्टी अगाडि राम्रो गरोस् भन्ने मेरो चाहना हुन्छ, सधैँ मेरो चाहना हुन्छ। त्यसकारण म जनमत पार्टीमा पनि छैन, म फोड्ने तोड्ने यस्तो घृणित कार्य कुनै पनि कार्यमा छैन हजुर। म अहिले स्वतन्त्र छु, स्वतन्त्र भएर अहिले बसिरहेको छु। विभिन्न विचार विमर्शहरू भइरहेछन्, भोलिको दिनमा के हुन्छ त्यतातिर म लाग्छु, तर यस्तो काममा म लाग्दैन।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि अब्दुल खानजी, अब तपाईँ अहिले स्वतन्त्र हुनुहुन्छ, तपाईँले जनमत पार्टी छोड्नुभयो।
हजुर हजुर हजुर
अब दीपक शाहको नेतृत्वमा चाहिँ जनमत पार्टी फुट्यो।
हजुर,
तपाईँलाई थाहा छ, दीपक शाह चिन्नुहुन्छ, जनमत पार्टीको उपाध्यक्ष?
म सुनेछु हजुर, चिनेछु। दीपक शाहजीसँग 10 वर्षसँगै बसेर काम गरेको हो, किन नचिन्नु।
उहाँको नेतृत्वमा फुट्यो, उपाध्यक्ष सहित 15 जनाले दिए नयाँ पार्टी दर्ताको निवेदन।
हजुर,
पार्टी त फुट्यो त अब।
अब फुट्यो भन्ने त्यो अब मेरो विषयवस्तुको कुरा होइन, होइन। विभिन्न पार्टीहरू फुट्छन्, अब जनमत पार्टी पनि फुट्यो होला, केही साथीहरूलाई मन नपरेर फुटाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो फुटाउनु टुटाउने राजनीति चाहिँ संस्कार चाहिँ गलत कुरा हो होइन। विचार, विधि विधान, कार्यशैली मन नपरेर पार्टी छोड्नु छुट्टै कुरा हो, तर पार्टी नै फोड्नु, आघात गर्नु होइन, जनतामाथि कुठाराघात गर्नु, पिठ्युमा छुरा घोप्नु, यस्तो कार्य चाहिँ गर्नु हुँदैन वास्तवमा। तर यो मधेसवादी दलहरूमा यो एक प्रकारको विकृतिहरू अहिले होइन पहिलेदेखि चलिरहेको छ। यस्ता कामहरू मबाट हुन सक्दैन हजुर। जति जे अफर आए पनि, जति जसले जे लोभ प्रलोभ देखाए तापनि मैले यस्तो कार्य कहिले पनि गरेन। तथापि पार्टीमा ममाथि मेरो नेतृत्वले, जुन नेतृत्वको लागि मैले 10-12 वर्ष चाहिँ आफ्नो जीवन आहुति दिए, उहाँहरूले पनि म माथि शङ्का गर्नुभयो होइन, मलाई त्यस्तो प्रकारको ब्लेम लगाउनु भयो। तर मैले उहाँलाई त्यतिखेर पनि भनेको थिएँ, मबाट यस्तो काम हुँदैन, तपाईँ विश्वास राख्नु, जति दिनसम्म म हुन्छु जनमत पार्टीमा पुरा विश्वासको साथमा म काम गर्छु। जहिलेदेखि जनमत पार्टी छोड्छु त्यतिखेर अब छुट्टै काम हुन्छ। अब जनमत पार्टीले त्यो आफ्नो भविष्य आफ्नै तय गर्छ, आफै तय गर्छ, त्यसको नेतृत्व नेताहरूले आफै जनमत पार्टीको भविष्य तय गर्छन्। मधेसी जनता लगायतका उत्पीडित जनताहरू, नेपाली जनताको उत्थानको लागि उहाँहरूले आफ्नो भविष्य तय गर्नुहुनेछ। तर म जतिखेरसम्म हुन्छु म पुरा विश्वासको साथ र जनतालाई विश्वास दिएर म साथ र सहयोग गर्छु। अब छोडे पछाडि मेरो त्यसमा केही लागेन हजुर। अहिले तोड्नु भएको छ, फोड्नु भएको छ भनेर म पनि समाचार हेरिरहेको छु। तथापि यो गलत कुरा हो, जनतालाई जोडेर लग्नुपर्छ, तोडेर समस्या समाधान छैन।
होइन, देशमा अब परिवर्तन आवश्यक छ। दलहरूभित्र पनि बाहिर पनि जेनजी पुस्ताले भनेका छन् नेतृत्व परिवर्तन गर, अब युवाहरू आऊ, देशमा भ्रष्टाचारलाई कारबाही गर, होइन। अब नेताहरू त असफल भयो नि त, होइन, नयाँ पुराना सबै।
एकदम एकदम यो चाहिँ सही कुरा हो। पार्टीका नेतृत्वमा जुन मुख्य नेताहरू छन् उहाँहरू पक्कै पनि विफल भएकै हुन्, चाहे त्यो सानो परिणाममा होस् चाहे ठुलो परिणाममा होस्। उहाँहरूको कार्यशैली, उहाँहरूको तानाशाही, उहाँहरूको जुन एक प्रकारको जनता प्रतिको नकारात्मक सोच, त्यसले गर्दा एकदम हामी स्पष्ट भन्न सक्छौँ कि उहाँहरू फेल हुनुभएको छ। उहाँहरू फेल भएकै परिणाम हो आज देशमा यस्तो प्रकारको हलचल छ।
देश कता जाने हो, देश कहाँसम्म पुग्ने हो, देशको अवस्था भविष्य भोलि के हुने हो, जुन अन्यल अवस्था छ अहिले, उहाँहरू नै कारक हुन्। त्यसकारण परिवर्तन अनिवार्य छ, जरुरी छ, हुनुपर्छ भनेर यही कुरालाई मैले बोध गरेर राजीनामा गरेको हजुरलाई पनि थाहा छ। मैले त्यो पार्टी फुटाउने, यो गर्ने, त्यो गर्ने, नेतृत्वलाई गाली गर्ने यस्तो काममा कहिले पनि लागेन, म लाग्न पनि लाग्दैन हजुर।
होइन, नेतृत्व असक्षम हुँदाखेरि पनि तपाईँ चुप लगाएर बस्ने त्यसो भए?
होइन, चुप लागेर मात्र बसेर समस्या समाधान छैन। हेर्नुहोस्, होइन, आफ्नो योगदान आफूबाट जति सकिन्छ त्यो चाहिँ देशको निम्ति दिनु, गर्नु, अगाडि बढ्नु सबै सचेत नागरिकको जिम्मेवारी, कर्तव्य हो। म चुप लागेर बस्दैन, अगाडि बढ्छु र म यतिसम्म तपाईँलाई विश्वास दिलाउँछु कि सामाजिक एकता आजको प्रमुख आवश्यकता हो देशमा, होइन। सामाजिक एकता कायम गरी देशलाई समृद्धितिर लग्नुपर्छ। नयाँ नेपाल, डिजिटल नेपालको परिकल्पना गरेर अहिले जुन देशमा विभिन्न आन्दोलनहरू भए, देशमा जुन अहिले देशको डिमान्ड छ, यो अवस्था अनुसार, यो आवश्यकता अनुसार हामी अगाडि बढ्छौँ। म त्यसमा चाहिँ आफ्नो काममा गरिरहेको छु हजुर। केही दिन पछाडि चाहिँ हामी एकदम पूर्ण जिम्मेवारीको साथमा चाहिँ पब्लिकको साथमा आउँछौँ, जनताको साथ।
होइन, नयाँ पार्टी गठन गर्ने हो, त्यसको तयारीमा हो तपाईँहरू?
मैले सुरुदेखि नै स्पष्ट धार के बनाएको छु भने अहिले जेनजीको यति ठुलो आन्दोलन भयो, सैकडौँ बालबालिकाहरूले काठमाडौँका गल्लीहरूमा आफ्ना रगतहरू बगाइसके पछाडि पक्कै पनि देशमा नयाँ परिवर्तनहरू आउनुपर्छ। जेनजी पुस्ता, युवा पुस्ता, नयाँ पुस्तालाई जसले नेतृत्व दिन्छ, जो व्यक्ति कहिले पनि सरकारको पदहरूमा, ओहदाहरूमा, विभिन्न ओहदाहरूमा नबसेको व्यक्तिलाई जसले नेतृत्व दिन्छ, म पछाडि बसेर उहाँहरूसँग सहयोग गर्छु, सहकार्य गर्छु, अगाडि बढ्छु भनेर मेरो घोषणा थियो। यही अनुसार आगामी दिनमा जुन पार्टीले यो कुरालाई स्वीकार गर्छ, म उहाँहरूसँगै साथमा हुन्छु।
Thank you so much Abdul Khanji, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली